घामको सानो टुक्रा ओढेको छु, सारा पीडालाई कतै भुलेको छु, जस्तो उड्न आकाशलाई रोजेको छु, सागरलाई भेट्न नदी बनी हिँडेछु। घरमै यत्तिकै गीत गाउँदै आफै प्र्याक्टिस गर्दै भिडियो गर्दै बस्छु, सिक्न चाहिँ गएको छैन।
ए एकदमै ठिक छ।
केटा कुन जातको मन पराइस केटी, कुन थरको तैँले भगाइस किन, यहाँ सबैलाई राज्य चाहेको छ, को मधुवाले को बाहुन छेत्री, के हामी एकै होइनौ र, त्यसैले जातपात छुट्याउनेलाई तिमी यही भन्ने गर, तिमी को हो थाहा भएन, म चाहिँ नेपाली। सधैँ राम्रै आउँथ्यो स्कुलहरूमा, कम्पिटिसनहरूमा गाउँथेँ अनि गाउन बोलाउनुहुन्थ्यो जस्तो प्रोग्राममा नि मलाई, अनि सधैँ ठुलोहरूले नि एकदम आशीर्वाद दिनुहुन्थ्यो।
हजुर,
र के भन्ने हाम्रो समय दस मोहर महिनाको कमाइ, हाम्रो जुकको पानी राम्रो, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, धाराको पानी कान्छी नानी बोकेको कम्मरमा। तातो खबरलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। उहाँहरूले अपलोड गर्नुभएको सबै भिडियोहरूलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि मेरो यो भिडियोलाई मन परेमा कमेन्ट गर्नुहोला। त्यो हजुरहरूको कमेन्टकै आधारमा म सुधार गर्नेछु।
तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। तात्तातो खबरमा चाहिँ म भाग्य नेउपाने उपस्थित भएको छु। आज पनि एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। पछिल्लो समय देशमा रहेका लुकेका प्रतिभाहरू प्रस्तुत गर्ने क्रममा आज अर्को एकजना प्रतिभाशाली बहिनी भेटेको छु मैले, सिर्जना बानिया हुनुहुन्छ। उहाँले एकदमै राम्रा राम्रा स्वरको सिर्जना गर्नुभएको रहेछ, जस्तो नाम त्यस्तै काम भने जस्तै उहाँको स्वर आज मैले तातो खबरमा देखाउँदैछु। कस्तो लाग्छ लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। म एकैचोटि स्वागत गर्छु है त। स्वागत छ तातो खबरमा।
Thank you दाई, एकदम फाइन छ नि तपाईँहरूको?
के छ खबर? एकदमै हाम्रो त एकदम ठिक छ। काठमाडौँदेखि चितवनसम्म आएको छौँ। चितवन एकदमै यो प्रतिभाको चाहिँ खानी नै रहेछ होइन। यहाँ धेरै राम्रो राम्रो गीत गाउन सक्ने राम्रा राम्रा प्रतिभाहरू हुनुहुँदो रहेछ। उसै क्रममा तपाईँसँग भेटघाट भयो। तातो खबर चाहिँ पहिले कतिको हेर्नुहुन्थ्यो, अब अलिकति यो सोध्नु पर्ला।
एकदमै हेर्थेँ अनि हजुरहरूको च्यानल सब्सक्राइब नि गरेको, लाइक नि गर्छु, हेर्दै गर्छु। यस्तो प्रतिभाहरू लिएर तपाईँहरूले अपलोड गर्दाखेरि सधैँ हेर्छु,
एकदमै एकदमै खुसी लाग्यो तपाईँकै आज इन्टरभ्यू लिन पाइयो। कस्तो लाग्यो यसमा चाहिँ?
एकदम खुसी लागेछ।
अब तपाईँको प्रतिभा दर्शकहरूसम्म पुग्न जरुरी छ, किनकि नवप्रतिभा हो, उहाँको स्वर सुन्न जरुरी छ। सुरुवातमा एउटा गीत जाओस् न, जसले गर्दा चाहिँ दर्शकहरू वाउ बबाल गाउँदो रहेछ, यस्तो कुनै छ सुरुवातको गीतहरू?
अफकोर्स। चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
एकदमै एकदमै मिठो गाउनुभयो। यो सङ्गीतको सिकाइ हुन्छ नि, सिक्नु भएको छ कि छैन?
नै आफै घरमा सिङ्गरहरूको फलो गर्ने गर्छु, सिकेको छैन।
अनि अब यो अहिले सफल बन्नका लागि त सिक्न पनि जरुरी छ। जस्तै एउटा टिचर बन्नको लागि त स्टुडेन्ट बन्न जरुरी छ भने चाहिँ एउटा सङ्गीतको राम्रो गायक गायिका बन्नको लागि सिक्न जरुरी छ नि। यसलाई चाहिँ अब कहिले लिने हो त सिकाइको क्रम?
अब सिक्दै हुँदा अब एससी दिएर बसेको, अब खाली छ भ्याकेसन, सो अब सिक्न जाने प्लान गर्दै हो।
के छ एसई सकियो होइन, यो खाली समयमा के के सिक्नु भएको छ त? सङ्गीत त सिक्नु भएको रहेन रहेछ कि त्यतिकै अहिले अब फ्री टाइम हो, बसौँ है, गीत सङ्गीत सुनौँ है?
यत्तिकै बस्छु घरमै, यत्तिकै गीत गाउँदै आफै प्र्याक्टिस गर्दै भिडियो गर्दै बस्छु, सिक्न चाहिँ गएको छैन।
ए एकदमै ठिक छ, एकदम ठिक छ। खाली समय हो, फेसबुक इन्स्टाग्राम पनि अहिले पछिल्लो समय चर्चित छ होइन। बाँकी कुराकानी हामी गर्छौँ, तपाईँको प्रतिभै जान्नुपर्छ। मलाई अघि बाहिर चाहिँ अहिले एउटा गीत सुनाउनु भएको साह्रै मन परेको थियो। मैले यो गीत चाहिँ तातो खबर हेर्ने दर्शकलाई सुनाउनुपर्छ। तपाईँले त्यो देशव्यापी राम्रो देशभक्ति गीत सुनाउनु भएको थियो, त्यो गीत अलिकति सुनौँ न है।
हस्। आज कति भागमा फुट्यो हामी जातकै कुरामा अल्झी जानी नजानी, जब संसार मिलिजुली एकै हुँदैछ। केटा कुन जातको मन पराइस, केटी कुन थरको तैँले भगाइस किन, यहाँ सबैलाई राज्य चाहेको छ। को मधवाले को बाहुन छेत्री, के हामी एकै होइनौ र? त्यसैले जातपात छुट्याउनेलाई तिमी यही भन्ने गर। तिमी को हो थाहा भएन, म चाहिँ नेपाली, तिमी को हो थाहा भएन, म चाहिँ नेपाली।
एकदमै मिठो गाउनुभयो अशोक दर्जी भाइ, केही समय अगाडि फेमस हुनुभएको थियो, त्यसै गरी ध्रुव विक। अब पालो तपाईँको हो कि के हो?
I don't know अब के हुन्छ भाग्यले।
अब दर्शकहरूले कसरी लिनुहुन्छ तपाईँको स्वरलाई? दर्शकहरूलाई यो अपडेट गराउन चाहन्छु, उहाँले कुनै सङ्गीत सिक्नु भएको छैन। हामीले अपरझट उहाँलाई भेटेर चाहिँ ल गीत गाउँछु भन्दा ल त इन्टरभ्यू लिउँ न त, राम्रो स्वर रहेछ भनेर त्यसरी लिएको, कुनै तयारी थिएन उहाँले ल म भोलि गीत गाउँछु भोलि इन्टरभ्यू दिन्छु भनेर, त्यही पनि मिठो गाउनुभएको छ। जहाँसम्म लाग्छ यो भिडियो लाइककै लागि बनेको हो, डिसलाइकको लागि होइन होला होइन। यसै क्रममा पछिल्लो समय युवा पुस्ताको मनमा बस्न सफल गायिका मेलिना राई हुनुहुन्छ। उहाँले गाएका केही गीतहरू अहिले युट्युब इतिहासमै रचिसकेका छन् होइन। उहाँले गाएका पहिलो गीत पनि थियो नि, पहिली पहिलीका गीतहरू, तिमीले बाटो फेऱ्यौ अरे, यो गीत अलिकति गाउँदाखेरि तपाईँले गाउँदा कस्तो सुनिन्छ, अलिकति सुनौँ है।
राम्रो हस्। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई रोज्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे।
एकदमै मिठो छ, तयारी थिएन होला होइन। अब तपाईँको यो छ नि, यो सङ्गीत सिक्न जरुरी छ, घर परिवारहरूले सपोर्ट कस्तो त्यो पनि जरुरी छ होइन। कतिपय राम्रा राम्रा सिङ्गरहरूको चाहिँ परिवारको सपोर्ट नपाएर उहाँहरू त्यत्तिकै गुम्सिनु भएको छ। अब तपाईँकोमा चाहिँ के छ, परिवारले के भन्नुहुन्छ?
फुल्ली सपोर्ट छ मेरो फ्यामिलीबाट। मैले जे गर्न चाहन्छु, अब सङ्गीत क्षेत्रमा जे गर्न चाहन्छु भने नि सधैँ सपोर्ट गर्नुहुन्छ, आफन्तहरूले पनि सहयोग गर्नुहुन्छ, सबैजनाले।
अब घर परिवारमा अन्य सदस्यहरूले पनि राम्रो गीत गाउनुहुन्छ कि बा त्यो पनि भयो इन्टरभ्यू जान्छ, अरूले चाहिँ गाउनुहुन्छ कि गाउनुहुन्न?
अरू बेला
भन्नुको मतलब परिवारमा अन्य सदस्य दादा दिदी हुन्छ नि, बाबा मम्मी, उहाँले गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
नै कसैले पनि गाउनुहुन्न।
भनेपछि एक्लो छोरी आफै मात्रै गाउने हो गीत?
एक्लो छोरी चाहिँ होइन, हामी 5जना दिदीबहिनी छौँ।
ए हजुर हजुर।
अनि गीत चाहिँ इन्ट्रेस्ट भएको चाहिँ मलाई इन्ट्रेस्ट लाग्छ गीतमा चाहिँ।
के भन्नुहुन्छ अन्य दिदीहरूले बहिनीहरूले चाहिँ राम्रो छ है स्वर, गाउनु हामी सपोर्ट गर्छौँ, यस्तो भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नुहुन्छ अझै प्रोग्रेस गर, हामी साथ छौँ भन्नुहुन्छ, सधैँ साथ दिनुहुन्छ दिदीहरूले नि।
तपाईँको स्वर सुनेर तपाईँको परिवारहरूले त मन पराउनुहुन्छ होला, अन्य स्कुलका साथीहरू हुनुहुन्छ, बाहिर बाहिर तपाईँले केही ठाउँमा गाउँदा सुनाउँदाखेरि उहाँहरूको चाहिँ के आउँछ नि, यसो बबाल छ स्वर, के भन्नुहुन्छ यस्तो?
सधैँ राम्रै आउँथ्यो। अब स्कुलहरूमा कम्पिटिसनहरूमा गाउँथेँ अनि गाउन बोलाउनुहुन्थ्यो जस्तो प्रोग्राममा नि मलाई।
हजुर
अनि सधैँ ठुलोहरूले नि एकदम आशीर्वाद दिनुहुन्थ्यो, राम्रो ह तिमी सिङ्गर बन्नेछ एक दिन, यसरी नै राम्रो काम राम्रोसँग गीतहरू गाएर सिङ्गर बना भनेर दिनुहुन्थ्यो। अनि भोइसमा नि एकदम राम्रो कमेन्ट गर्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो है।
हजुर।
कति वर्ष भयो यसरी गीत गाउन थाल्नुभएको?
Since I was in grade 5,
भनेपछि तपाईँको यो अब कति वर्षसम्म होला त? यो एउटा अनुमान हुन्छ नि, म लाइफ टाइमै यो गीत गाएर हिँड्छु भन्ने, त्यस्तो केही छ?
I think सधैँभरको लागि लाइफ टाइम नै।
हुन्छ, त्यो ठिकै छ। तातो घरमा छिर्नुभएको छ, भाइरल हुने पक्का, अर्को गीतै सुन्नुपर्छ है। कुटुमा कुटु सुपारी दाना तपाईँले तयारी गर्नुभएको छ छैन होइन? यी गीतहरू गाउनुभएको होला, नेपाली इतिहासमा नगाउने को होला र यो गीत होइन? त्यो अलिकति गाउनुहोस् न, कस्तो सुनिन्छ है।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर्दामा जिउ झन् खाइलाग्दो, जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जिउ झन् खाइलाग्दो, जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँते कालो छ, दाँते कालो छ, हजुर ओठे कालो छ, दिदीको मगन भइसक्यो मेरै पालो छ, दिदीको मगन भइसक्यो मेरै पालो छ।
एकदमै मिठो गाउनुभयो। लोकदोरी पनि गाउनुहुन्छ क्या हो?
त्यस्तो गाउन
अरू अन्य पप गीतहरू कुन कुन गाउनुहुन्छ?
पप गीतहरूमा गाउन त गाउँछु।
हजुर, त्यो पनि सुन्नु पर्ला, भकाभक प्रतिभा नै सुन्नुपर्छ, किनकि हामी सीमित समयमा छौँ। तपाईँसँग भेटघाट पनि यसो कसरी भयो होइन, एउटा भाइरल हुने नै लागि भएको थियो होला होइन। तपाईँले गाइरहेका गीतहरू दर्शकहरूले मन पराउनुहुन्छ किनकि स्वर राम्रो छ, सिक्नु भएको छैन, अझ यो प्लस पोइन्ट भनौँ न त्यो छ होइन। तपाईँले गाउने कुनै पप गीत छन् भने त्यो पनि सुन्नौँ न त है।
आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, भारी तर्न खोज्दैछु फेरि छुडिएको डोरी समाई। अब म त पाइला चाल्न खोज्दा निसासिन्छु।
अब तपाईँको प्रतिभा नै हामीले दर्शकहरूसम्म पुर्याउनुपर्छ, किनकि स्वदेश विदेशबाट तपाईँलाई अहिले निहालिराख्नु भएको छ, तपाईँको भिडियो हेरिराख्नु भएको छ। उहाँहरूको निमित्त अर्को एउटा मिठो गीत जाओस् न है। कुन गीत सुनाउनुहुन्छ?
घामको सानो टुक्रा नि सुनाउन चाहन्छु।
ल त्यो गाइदिनुहोस् न है।
किन लाग्छ मेरो आँसु भोलि मोदी बन्छ, किन लाग्छ मेरो दुःख भोलि खुसी बन्छ, मेरो आज शीत रोए दुखे त के भयो, म पर्खुला भोलिलाई, भोलि त मेरै हो। घामको सानो टुक्रा ओढेको छु, सारा पीडालाई कतै भुलेको छु, जस्तो उड्न आकाशलाई रोजेको छु, सागरलाई भेट्न नदी बनी हिँडेछु।
एकदमै मिठो छ, एकदमै मिठो छ। अब हुन्छ नि यो अहिले कम्पिटिसन चाहिँ अलिक हाई छ है होइन, यस्ता रियालिटी सोहरू पनि धेरै आइसके, गाउँ गाउँबाट राम्रा राम्रा सिङ्गरहरू चाहिँ काठमाडौँ प्रवेश गरिसक्नु भएको छ। यो बेलामा चाहिँ तपाईँहरूलाई पनि अलिकति डर लाग्दैन होला, धेरै कम्पिटिसन भयो, अब म यो क्षेत्रको लागि अलिकति पछाडि पो धकिलिने हो कि, सङ्गीत सिकेको छुइनँ, यस्तो लाग्छ कि लाग्दैन? अलिकति उमेर पनि कच्चै होला होइन, भर्खर एसई त दिनुभएको छ होइन, के कस्तो लाग्छ, यो सोचाइ छ कि छैन अहिलेसम्म?
कहिलेकाहीँ लाग्छ सिकाएन, अरूहरूले अब अलि डिफिकल्टहरू गाउँदाखेरि मलाई अलिक त्यस्तोहरू आउँदैन, अब सिक्न जाँदैछु, कहिलेकाहीँ त्यस्तो बेला सोच्दाखेरि लाग्छ कहिलेकाहीँ।
पछिल्लो समय युवा पुस्ताहरूमा चाहिँ नेपाल आइडलहरू पनि चर्चामा थियो होइन, सबैले रियालिटी सोमा टप बनाएर हामीले नै माया दिएर भोटिङ गरेर विभिन्नलाई जिताएको थियो। सिजन 2 पनि आएको थियो, त्यसमा भिड्न जाने मोह लागेन कि सिकेको छुइनँ भनेर?
होइन, जाने भनेको थिएँ, अनि फेरि नै एज चाहिँ कम भयो अनि के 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 आयो उसहरू, अनि त्यही भएर अर्को उसलाई कुरेर बसेको। अनि
ए ठिकै छ, अब सिजन 3 आउँछ न, सिजन 3 आउँछ नआए पनि विभिन्न गीतहरू बजारमा आइहाल्छ, तपाईँको गीतहरू हेरि नै हाल्नुहुन्छ होइन। अब तत्कालीन गीत रेकर्ड गराउने परिवारले के भन्नुहुन्छ यसको बारेमा चाहिँ?
परिवारहरूले
आफ्नो घर परिवारमा हुन्छ नि बुवा मम्मीहरू यस्तोले चाहिँ हुन्छ नि, छोरी अब गीत पनि रेकर्ड गराउँला यस्तो यस्तो भन्नुभएको छ कि छैन?
फ्यामिलीले भन्नुभएको छैन है।
भन्नुभएको छैन।
अनि तपाईँको यो पढाइ चाहिँ कस्तो छ भने गीत त मिठो रहेछ होइन, पढाइमा चाहिँ कस्तो छ, मिठै छ कि ठिक ठिकै छ कि हल्का मिठो छ, कस्तो छ?
राम्रै छ पढाइ, अब टप 5मा आउँथेँ सधैँ क्लासमा।
ए भनेपछि त राम्रो होइन, धेरै राम्रो रहेछ है। अब पढाइ पनि हुन्छ नि एउटा सपना, म पढेर यस्तो मान्छे बन्छु होइन, गीत गाएर मात्रै सपना त पुरा हुँदैन होला, पढाइको पनि सपना होला। त्यस्ता सपना चाहिँ केही बोक्नु भएको छ कि छैन? भन्न मिल्छ भने भनिदिए हुन्छ त्यो पनि।
जहाँसम्म मलाई लाग्छ मेरो चाहिँ सिङ्गरमा अलि एकदमै इन्ट्रेस्ट छ, अनि पढाइमा।
पढाइ अरू त पढाइमा पनि छ भन्नु पऱ्यो होइन, नपढी त सिङ्गर बनिँदैन नि फेरि होइन त।
हजुर।
ठिकै छ, अब तपाईँको एकदम राम्रो प्रतिभा छ, अर्को एउटा गीत पनि सुन्नुपर्छ होइन। अब एसई दिनुभएको छ, 11 12 के पढ्नुहुन्छ त्यो हिसाब किताब अहिले नगरौँ होला, अर्को इन्टरभ्यूमा अपडेट गरौँला तपाईँको होइन। गीत एउटा सुन्नु पर्ला, किनकि गीत सुनेन भने दर्शकहरूले ला यो इन्टरभ्यू कति छोटो लियो, यति राम्रो गाउने मान्छेको चाहिँ अर्को नराम्रो गाउनेको चाहिँ लामो लिन्छ भनेर मलाई पो कमेन्ट गर्नु होला होइन। कुनै दिनुहुन्छ त्यस्तो अर्को गीत कुनै छ?
के भन्ने हाम्रो समय दस मोहर महिनाको कमाई, हाम्रो जुकको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो हो, हाम्रो जुकको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। के भन्ने हाम्रो समय दस मोहर महिनाको कमाई, हाम्रो जुकको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैन त्यो मिठो पानी अझ यो उमेरमा। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैन त्यो मिठो पानी अझ यो उमेरमा। अब अहिले चिसो खोला कहाँ गयो धारा खोला, भएन तिर्खा स्वादै ने।
कता कता छुटो छुटो हो। ठिकै छ, ठिकै छ, ठिकै छ। क्यामेराको अगाडि पहिलोचोटि प्रस्तुत हुनुभएको, कहिले कता कति कमजोरी भइहाल्छ होइन, यो लाइभ सो पनि होइन होइन। ठिकै छ। अब दर्शकहरू हुनुहुन्छ तपाईँको, भोलिको तपाईँका गीत सुन्ने दर्शकहरू आजका पनि दर्शक हुन् होइन, उहाँहरूको निमित्त तपाईँकोले नै भनिदिए त मेरो भिडियोलाई कस्तो लाग्छ लाइक गरिदिनुहोस्, मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्। तपाईँको कमेन्टको आधारमा मैले सुधार्दै जान्छु, किनकि म सिकेको छुइनँ, सिक्न बाँकी छ। यी भाषा चाहिँ तपाईँले भनिदिए अझ सहज हुने थियो हाम्रो दर्शकहरूको निमित्त।
यो भिडियो हेर्ने महानुभावहरू सबैलाई एकदमै धन्यवाद। तातो तातो खबरलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। उहाँहरूले अपलोड गर्नुभएको सबै भिडियोहरूलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि मेरो यो भिडियोलाई मन परेमा कमेन्ट गर्नुहोला। त्यो हजुरहरूको कमेन्टकै आधारमा म सुधार गर्नेछु। And thank you so much.
आजको लागि यति गरौँ है। मौसम चितवन गर्मी होइन, अब हामीले यही छ होइन, यही भनौँ, हाम्रो दर्शकहरूलाई बाई बाई भनिदिनु पऱ्यो है त।
हुन्छ, bye, thank you so much. And दाइहरूलाई पनि thank you so much यो अपर्च्युनिटी दिनुभएकोमा, thank you so much. And यो भिडियो हेर्न उसहरू भिडियो हेरेर बस्नुभएको महानुभावहरूलाई पनि एकदमै धन्यवाद। And please don't forget to subscribe this channel.